साथीहरू, फाइनली सुदूरपश्चिमले आजको म्याचमा कर्णाली याक्सलाई 6 विकेटले हराएको छ। अब मेन कुरा के छ भन्दाखेरि यहाँ दुखी दुइटै टिमलाई हुनुपर्ने छैन। अब सुदूरपश्चिम र जनकपुर बोल्ट्स त अब 1 र 2 भइसके। कर्णाली याक्स पनि एलिमिनेटरमा एक हिसाबले भनौँ क्वालिफाइङको प्लेअफमा गइसकेको छ। दुइटैलाई कङ्ग्रेचुलेसन। अब हारे पनि कर्णाली याक्सलाई कङ्ग्रेचुलेसन भन्नुपर्छ, किन भन्दाखेरि सुदूरपश्चिमाञ्चल अलि स्ट्रङै टिम हो। अब अहिलेको ऱ्याङ्किङ वानै टिम हो, होइन, एकदम टप स्ट्रङ्गेस्ट टिमै सुदूरपश्चिम रोयल देखियो। अब हेर्दाखेरि के हुन्छ भन्दाखेरि यसको बारेमा अब प्लेअफको जस्तै यो फर्मेट हुन्छ नि, अब इलिमिनेटर र प्लेअफ अब कसरी खेल्छन्, कहिले हुन्छ, त्यसको बारेमा अलग भिडियो लिएर भोलि आउँदैछु। तर म त्योभन्दा पहिला के भन्न चाहन्छु भन्दाखेरि अब सुदूरपश्चिमले यस्तो राम्रो खेल खेल्थ्यो कि हामीले चाहिँ अब सोचेको थिएनौँ है। अब टाइटल अब जसले पनि जित्न सक्छ, अझै पनि भन्नुहोस् त सकिन्न। अब सुदूरपश्चिम अनि जनकपुर बोल्ट्स, कर्णाली याक्स भयो अनि चितवन राइनोज, यिनीहरू चाहिँ अब यिनै चारवटाको हुने हो। यसको बारेमा म डिटेलली भोलि भिडियो बनाउँदैछु। तर सुदूरपश्चिम यस्तो खालको टिम थियो कि जसको चाहिँ त्यति पब्लिसिटी पनि थिएन, पब्लिसिटी पनि कम, के जित्ला सुदूरपश्चिमले भन्ने मान्छेको एउटा सोचाइ पनि थियो। मतलब मान्छेले धेरै एक्सपेक्टेसन पोखराबाट होइन, अब विराटनगरबाट, अब लुम्बिनीबाट होइन, तपाईँको यिनीहरूबाट चाहिँ बढी नै ओभरै एक्सपेक्टेसन थियो कि एक एङ्गलले हेर्ने हो भने। तर के भयो भन्दाखेरि अब सुदूरपश्चिमले अब जनकपुर बोल्टबाट त थियो नै, उसले सोचे जस्तै नै गरिदियो लगभग। तर सुदूरपश्चिम चाहिँ एक्कासी यस्तरी खेल्यो कि सबैको मन जितेर एउटा अलग किसिमको छाप छोड्यो। अब अहिलेसम्म अब जति म्याचहरू भए अब नेपालीको लागि फाइदा भयो। मेन त एनपिएल नेपाल प्रिमियर लिगको लागि, किन भन्दा विदेशी प्लेयर आए, वर्ल्डभरि ग्लोबलाइज रूपमा यसको पपुलारिटी बढ्यो। अनि नेपाली स्पोर्ट्सको पनि यसले विकास गर्छ, अरू स्पोर्ट्सलाई पनि डेफिनेटली होइन। त्यसको साथसाथै नेपालको क्रिकेटलाई केन क्रिकेट एसोसिएसन नेपाललाई पनि विकास गर्छ। नेपाली फ्युचर प्लेयरहरूलाई, जो प्लेयर अब नेपालका रिटायर भएर केही म्याच केही समय उनीहरू चाहिँ T20 खेल्न सक्ने हुन्छन्, केही वर्ष रहेको हुन्छ, जस्तै शरद भेषवाकर जस्ताहरूले पनि केही समय त्यो खेलेर आफ्नो क्रिकेट खेललाई कन्टिन्यू गर्न सक्छन् होइन। अनि साथै केही पैसा पनि कमाउँछन्, नाम पनि कमाउँछन्। त्यही भएर एनपिएल एकदम ठिक। तर मलाई अब सिधै भन्दाखेरि मैले कुनै अर्काको लिगलाई नराम्रो भनेको होइन। एनपिएलमा यो 14-15वटा लिगभन्दा पनि 7-8वटै ठिक हो कि एनपिएलमा 7-8वटा, सातवटा लिग खेल्ने अनि त्यस्तै हो, 7देखि 9सम्म फाइनल पुग्यो भने त्यति नै ठिक छ कि। त्योभन्दा बढी T20 ठिक पनि हुँदैन। बढी 50 र टेस्टमा नै फोकस गर्नुपर्छ। टेस्ट मतलब चाहिँ नेपालले उ गर्नु पऱ्यो कि अब रणजी जस्तै इन्डियाको दिलीप जस्तै 4 दिनको टेस्ट म्याच जस्तो बिहानदेखि बेलुकासम्म 90 ओभरको रेड बलले खेलाउने, त्यो पनि प्र्याक्टिस गर्नु पऱ्यो। एनपिएल पनि हुन्छ वर्षमा एकचोटि, यसलाई पनि खेल्ने, पैसा कमाउने, नाम कमाउने, यसको चाम अर्कै। तर आफूलाई जरोदेखि विकास गर्नु छ भने 4 दिनको रेड बल क्रिकेट खेल्नै पर्ने हुन्छ। त्यसमा चाहिँ अब क्लबहरू हुन्छन्, एउटा क्लबले वर्षमा 10-12वटा खेले पनि 4 दिनको टेस्ट फर्मेटको त्यो एकदम राम्रो हुन्छ। अनि 50 पनि खेल्ने, एउटा यस्तै एनपिएल जस्तै टुर्नामेन्ट बनाएर 8-10वटा वर्षमा 50 पनि खेल्ने। मेन कुरा टेस्ट फर्मेट खेल्यो भने 50 र T20को लागि जरैदेखि मजबुत हुन्छ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो? I'm signing out.